हेलो सबैजनालाई गुड मर्निङ है। अब चाहिँ म चिया पिएर घाँसमा जानु लागेको। आज मैले घाँस पनि काट्नुपर्छ, किनभने अब काम कुनै सानो ठुलो हुँदैन है। म दोकानको मात्रै डिपेन्ड गर्दिनँ, कोही बेला दोकान चल्छ चल्दैन। अन्त त्यसले गर्दाखेरि अलिअलि बाख्रा कुखुराहरू पालेको छु। अन्त त्यसले गर्दाखेरि बेला बेलामा घाँस काट्नु पर्यो। बुढोको ड्युटी अब काम ठुलो छैन है, सानो टुरिज्ममा छ। अब त्यसले गर्दाखेरि म अलोन गर्छु काम, किनभने अब दोकानको मात्रै भर पर्नु हुँदैन, किनभने अब नानीहरूलाई पैसा रुपियाँ चाहिन्छ है। बुढोको सेलेरी कम्ती छ, अब त्यसले पुऱ्याउनु अब बुढोलाई साह्रो पर्छ, बुढोलाई हेल्प गर्नुपर्छ। अन्त त्यसले गर्दाखेरि म अलोन गर्छु काम, किनभने नानीहरूलाई चाहिँ कमी नहोस् है। नानीहरूकै लागि म चाहिँ जे पनि गर्छु है। दोकानको मात्रै भर म पर्दिनँ, कोही बेला दोकान मजाले चल्छ भन्ने उयो पनि छैन। अन्त त्यसले गर्दाखेरि म खसी बाख्राहरू पालेको छु। त्यसले गर्दा आज चाहिँ म घाँसमा जानु लागेको है। आज आएर घाँसबाट आएर नुहाइधुवाइ गरेर पूजापाठ गर्छु। अन्त त्यसले गर्दा अहिले चाहिँ मैले चिया पिउँदैछु। चिया जस्तो पियो त्यस्तै म घाँसमा जान्छु। अहिले जङ्गलको तपाईँलाई दृश्यहरू देखाउने छु। हुन्छ, धन्यवाद। ल अब हेलो गाइस है, अब म चाहिँ निक्लेँ, घर पर हो मेरो दोकान घर। इस, मेरो ड्रेस चाहिँ यस्तो चाहिँ, जुत्ता हेर्नुहोस्। कसलाई?
फेरि अस्ति जस्तो खिचेको होला है।
उति आन्टी आउँदैछ, मेरो साथी आउँदैछ ऊ घाँसमा हो। आउन जाउँ, राम्रो मिलेन मेरो साथी, मेरो आन्टी। फुलहरू यो सबै, यो जवाकुसुमहरू योहरू डल्लै मैले रोपेको। ए लालुपाते कसले वाक्कै लागेको होला नि।
म तर उता चाहिँ बिर्साइबस्छ।
रमेश काका
होइन।
सिकेको रहेछ हौ है अहिले। ए राजेश भन्छ है मानिस फाटेछ आन्टीको।
त्यही त, नयाँ ल्याउनु पर्ने छ अब।
त्यो ला उयो नयाँ लगेको थिएँ कि बोल।
त्यो पिन्टु भाउजू अरे उता फर्केर उता परी।
Good morning, good morning. छुर्पी दिनु न, छुर्पी दिनु न, छुर्पी 20 रुपियाँको। यो लाइटर नि
युट्युबर हुँदैछ क्या?
तपाईँको भिडियो राम्रो ह्यान्डसम निकालिदिउँ भनेको हाम्रो दादाको। यो लाइटर नि अहिले साटिदिनुहोस् हो। यो 20 रुपियाँको दिनु नि छुर्पी, जाडो हुन्छ टोक्दै नै टाइम पास। एउटा फाउ पनि दिनुहोस् है। पुष्पा नि आइपुग्यो।
हेर के गरेको?
छुर्पी किनिदिएको तिमीहरूलाई, खान्छस्? छुर्पी खान्छस्? त्यही एक्लै खाएछ।
भिडियो पो बनाउँदो रहेछ।
नि अहिले अरू नानीहरू गयो भने पठाइदिनुहोस् ल लाइटर चाहिँ, किनभने निकालिराख्दिनँ न, अहिले लान्छु। Thank you. 5वटा दिनुभएछ, एउटा फप दिनुभएछ। Thank you. सानो काका, मेरो बाउ कान्छ बाउ, एक्टिङ त जे होस् ओभर गर्छ नि। सन्दीपको बाबा ड्युटी गएको एक्टिङ गर्दैछ। जाउँ
हिँड्नु न, हिँड्नु तपाईँ, हाम्रो नबनाइहाल्नु नि, हिँड्नु त। नगर्नु न दिदी, यहाँ झन् कस्तो भइरहेको छु, हिँड्नु हिँड्नु।
म अफिसमा गएको र राम्रो हुन्छ।
हो नि त, हेर्नु
हामी घाँस दाउरामा गएको यस्तै त हुन्छ त, यस्तै हुन्छ।
हाम्रो झन् हेर नि कस्तो भरिन आइसक्यो।
घाँस दाउरामा जाँदा यस्तै हुन्छ। अब हाम्रो भाग्यमा यस्तै थियो त, यस्तै हो, यस्तोमै रमाउनुपर्छ, यस्तै मजा छ त। जस्तो छ जस्तो छ आफ्नो त्यसमै खुसी हुनुपर्छ, बुझिस्।
कहाँ यहाँ नि कस्तो भइरहेछ है।
बिचरा अफिसमा गर्नेहरू पनि त्यही हो,
तिमी त त्यसलाई इमोट हुन च्यातेको क्या
सबैको काम कुनै सानो ठुलो हुँदैन, सबैलाई साह्रो नै पर्छ नि। जे नै गर्यो हाम्रो यो जिन्दगी यो मात्रै हो, नाटक मात्रै हो जिउनुको लागि।
म बोक्छु
आज छ कि भोलि छ जिन्दगी बिचमा, हो कि न त। घरमा सुख र शान्ति होस्, आफूले जे काम गर्नु मन लाग्छ त्यो खुसीले गर्नु पाओस् होइन, खुसीले दिन बितोस्, दिन बिताउनु छ नि त छ।
म त बोक्छु त। शान्ति होस् घरमा।
घरमा शान्ति सुख शान्ति होस् हो।
पैसा
भक्कु पैसा रुपियाँ भएर नि आफू ओछ्यानमा थला पऱ्यो भने त्यो फाइदा छैन होइन। बरु दस न्याङ्रा खाउँ, मजा शान्ति होस्, सुत्दाखेरि आनन्दले निदाउनु पाओस् होइन। भइहाल्यो नि। भयो आजलाई यति नै। अहिले घाँस काट्दै गरेको गर्छु, दाउरा काट्दै गरेको। यहाँनिर चाहिँ सिलगढीको गाडी हो, हाम्रो गाउँकै भाइ हो कुमार भाइ, विष्णु दाजुको गेस्ट रहेछ है। दिदी भेना हुनुहुँदो रहेछ, घर जानु फर्किनु भएको होला।
दिदीहरू ढिलो हुने रहेछ नि। हुन्छ, हामी काट्दै गर्छौँ ल। Good morning, good morning. कस्तो छ छोरा अन्त? ल ल, गएको ल। जङ्गलको बाटो चाहिँ यस्तो छ है हाम्रो बाटो, घरिघरि घिसिनुपर्छ नि। यस्तै त हुन्छ जङ्गलको बाटो होइन। जङ्गल चाहिँ आइपुग्यो। आन्टीले ऊ चप्पल देखाउँदैछ, देखाइदेऊ आन्टीले चप्पल।
यस्तो छ है।
बिचरा आन्टीको पनि पैसा हुँदैन नि त, ढुँडी पलाइसक्यो होला पैसा, त्यही हो अब। पैसा खरिबस्छ हो। हो। बुइ, म चाहिँ सक्दिनँ घरको ड्रेसमा बारी खेती बाहिर पस्नु सक्दिनँ हो, लुगा मैला लाग्छ जस्तो लाग्छ। फेरि जङ्गलको ड्रेस लगाएर भित्र काम गर्नु सक्दिनँ, कामै आउँदैन, कुनि के भएको। जङ्गल हाम्रो प्रायः प्रायः भारी पुग्यो हो। आन्टी ऊ पर छ, ए दाउराको थुप्रो यता छ। यहाँ चाहिँ हामी तिनजना आएको छु हो। ऊ बहिनी ऊ झोडीमा फ्याँक्दैछ। एकताल हल्लाइदियो त देख्दैन रहेछ बहिनी, तँ कहाँ छस्? ऊ माथि छ ऊ। पुग्यो अब। मेरो अलिकति भारी पुगेको छैन कि आन्टी, अलिकति काट्छु ल। भारी पुग्यो अब, मेरो पनि पुग्यो। अब योहरूले दाउरा मिलाउँदैछ। अब म पनि जान्छु, गएर भारी हाल्छु। भारी हालेर आइज ल तिमीहरूले। जान्छु, मेरो पनि भारी हाल्छु।
भएन?
त्यो आयो भारी पुगेर।
निधार घुम्छ न त्यो म।
आइज, आइज। त्यसो त होइन, अहिले चिप्लेर ब्ल्याङबुङ होला नि बिस्तारै आज। हेलो गाइस, नमस्ते। तपाईँ सबैजनाहरूलाई हेर्नुभएकोमा धन्यवाद है। कतिवटा है मेरो रङहरू भयो होला जङ्गलपात जाँदाखेरि है, राम्रो भयो भने लाइक गरिदिनुहोस् है। कतिवटा कुरो गलतहरू भयो भने कमेन्ट्स गरेर लेखिदिनुहोस्। धन्यवाद। आजलाई यति नै है, यति नै बनाउन सकेँ है। भोलि टाइम भने बनाउँला है। Thank you, आजलाई बाई बाई।